काठमाडौँमा बालेन शाहले कटाए 10,000 मत, आफ्नै देशको प्रधानमन्त्रीले गरे बुद्धको अपमान, सामाजिक सञ्जालमा चर्को आलोचना। भरतपुर महानगरमा रेणुले बनाइन् 109 मतको अग्रता र काठमाडौँमा लौरो विजयी लगायतका आज दिनभरका महत्त्वपूर्ण चुनाव विशेष अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, चुलबुले मिडिया डट कमको चुनाव विशेष अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज पनि हामी चुनाव विशेष अपडेट लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि भिडियोमा सानो लाइक गर्न नबिर्सिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा बालेनको प्रसङ्ग। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएका बालेन शाहले 10,000 मत कटाएका छन्। उनले अहिलेसम्म 10,241 मत पाएका छन् भने दोस्रो स्थानमा रहेका एमालेका केशव स्थापितले 5,453 मत ल्याएका छन्। तेस्रो स्थानमा रहेकी काङ्ग्रेसकी सृजना सिंहले 4,742 मत पाएकी छन्। अहिले वडा नम्बर 3, 4, 5, 6, 31 र 32 को मतगणना भइरहेको छ। यी सबै वडामा बालेनले सबैभन्दा धेरै मत पाइरहेका छन्। मतगणना अहिले पनि जारी छ। त्यस्तै त काठमाडौँ मेयरका उम्मेद्वार बालेन शाहको हारजितको विषयलाई सट्टेबाज गर्ने दुई युवालाई प्रहरीले पक्राउ गरेको छ। बालेनको जित हुने वा हार हुने पक्षमा 28 किलोको खसी वा सो बराबरको रकमको बाजी राख्ने लिखित कागजात गरेका दिक्तेल रूपाकोट र मजुवागढी नगरपालिका 5 लफ्याङका विजय फुयाल र रमेश खड्कालाई पक्राउ गरेको हो। हारजितलाई लिएर सट्टेबाज गरेको कागजपत्र सार्वजनिक भएपछि सोमबार नियन्त्रणमा लिएर अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी उमेश लम्सालले हामीलाई बताएका छन्। विजय बालेनले जित्छ भन्ने पक्षमा छन् भने रमेश हार्छ भन्ने पक्षमा छन्। त्यस्तै काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले लोकप्रिय मत ल्याएपछि राजनैतिक दल परिवर्तन हुन नसकेको भन्दै विभिन्न विश्लेषणहरू सुरु भएका छन्। लेखक तथा विश्लेषक हरि रोका बालेन विजयी भए दलहरू नै सङ्कटमा पर्ने धारणा राख्नुहुन्छ। बालेनले जिते सिस्टम नै फेल हुने समेत उहाँको बुझाइ छ। नेपालका राजनैतिक दलले आफ्नो चरित्र गुमाउँदै गएका छन्। उनीहरूको विश्वसनीयता पनि कमजोर बन्दै गएको छ भन्ने देखाउँछ। एउटा स्वतन्त्र व्यक्ति निर्वाचित हुनु भनेको केवल दल विरुद्ध मतदाताले प्रकट गरेको आक्रोश मात्रै हो त? हो, यो मतदाताको आक्रोश मात्रै हो। दल र तिनका नेताले केही गर्न नसक्दा उनीहरूले जनाएको प्रतिक्रिया हो। यस्तो हुँदा पात्र त बदलिन्छ तर समस्याको समाधान भने हुँदैन, किनकि यहाँ पुरै दलीय सिन्डिकेट छ। हरेक ठाउँमा उनीहरूकै वर्चस्व छ। त्यसैले बालेनलाई काम गर्न असहज हुन्छ, उनीहरूलाई असफल बनाइन्छ। फेरि सङ्गठनसँग जुन तागत हुन्छ त्यो तागत एउटा व्यक्तिसँग हुँदैन। त्यसैले स्वतन्त्र व्यक्तिले जित्दा प्रणालीमा धक्का चाहिँ पुग्छ, तर नयाँ परिणाम ननिस्किन सक्छ। यद्यपि अहिलेको मत परिणामले दलप्रति वितृष्णा बढ्दै गएको र फेलियर हुँदै गएको चाहिँ प्रष्ट सन्देश दिएको छ। दल नसुध्रिए व्यवस्था नै धरापमा पर्न सक्ने सङ्केत पनि गरेको छ। त्यसै गरी अब देउवाको प्रसङ्ग। भारतीय प्रधानमन्त्री मोदी बुद्ध जयन्तीको अवसर पारेर हिजो मात्रै नेपाल आएका थिए। नेपालका शीर्ष नेताहरूसँग भेटघाट पनि भयो। बुद्ध जयन्तीको अवसर पारेर उद्घाटन गर्न लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको विभिन्न पूजाआजासहित उद्घाटन तयारी चलिरहेका बेला सामाजिक सञ्जालमा एउटा तस्बिर निकै भाइरल भइरहेको छ। तस्बिरमा पूजा चलिरहँदा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हात जोडेर मौन धारण गरी बसिरहनु भएको छ भने नेपालका प्रधानमन्त्री दुवै हात बाँधेर कुनै सभा सम्मेलनमा सभापतित्व गरी बस्नु भएको जस्तो देखिन्छ। बुद्धको जन्म जयन्तीको अवसर पारेर बुद्धकै अपहेलना हुने गरी प्रधानमन्त्री देउवाको यो हरकतले सामाजिक सञ्जालमा निकै चर्को आलोचना भइरहेको छ। एउटा देशको प्रधानमन्त्री जस्तो गरिमामय पदमा रहेको व्यक्तिले समकक्षीलाई नै व्यवस्था गर्ने गरी हरकत गर्नुले नेपालको मान खस्किएको अनुमान लगाउन सकिन्छ। प्रधानमन्त्री देउवा स्थानीय निकायको निर्वाचन आफ्नै वडाबाट पराजित भएपछि लज्जित हुनु परेको थियो। देशकै प्रधानमन्त्रीको यस्तो हरकतले अन्तर्राष्ट्रिय मिडियामा के सन्देश जाला त्यो हेर्न भने बाँकी नै छ। दर्शकवृन्द, प्रधानमन्त्री देउवा तपाईँलाई कस्तो लाग्छ? देउवाले देखाएको यो हरकतबारे तपाईँ के भन्न चाहनुहुन्छ? कृपया कमेन्ट बक्समा उल्लेख गर्नुहोला। त्यस्तै भरतपुर महानगरपालिकाको मेयरमा नेकपा माओवादी केन्द्रकी उम्मेद्वार रेनु दाहालले 109 मतको अग्रता लिएकी छन्। 18,683 मतगणना गरिसक्दा गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी रेनु दाहालले 6,249 मत पाएकी छन्। नेकपा एमालेका विजय सुवेदीले 6,140 मत पाएका छन्। हवस् त दर्शकवृन्द, चुनाव विशेष अपडेट अहिलेलाई यति नै। पल पलको न्युज अपडेटका लागि हामीलाई सब्सक्राइब गर्नुहोला। अहिले भने म छुटिन्छु। नमस्कार।